राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बृहत्तर एकता सभामा कुन कुन नेता उपस्थित भए त? बालेन शाह, कुलमान घिसिङ किन देखिएनन्? यसको पुरा जानकारी। राजसभाको बृहत्तर राजनीतिक समायोजन घोषणा सभामा के भने त रवि लामिछानेले? देखियो यस्तो। बयानका लागि बोलाउन पुगेका आयोगका पदाधिकारीलाई ओलीले कागज थमाएर पठाए। जीप दुर्घटनामा नेपाली सेनाको अमलदारको मृत्यु। राजसभाको राजनीतिक समायोजन घोषणा सभा यस्तो देखियो। सानेपामा काङ्ग्रेसको अग्नि परीक्षा, विशेष महाधिवेशनको दबाव र चुनावी तालमेलको रस्साकसी। मुलुक दुर्घटनातर्फ जाँदैछ, नयाँमा पनि सत्ता बाहेक अर्थोक देखिएन नेकपा संयुक्त। कालीकोटको एमाले उम्मेद्वार सिफारिस गर्न काठमाडौँमा बैठक, बेलायत पठाइदिने भन्दै ठगी गर्नेहरू पक्राउ। कोशी सरकार पुनर्गठनको लागि तयारी गर्ने मन्त्री फेरिने। विद्युतीय गाडीले अनेस्ट फेलिस्टा मोटरसाइकल टक्कर दिँदा चालकको मृत्यु। गगन विश्वको गतिविधि नेवी सङ्घको झगडा जस्तै भए विशेष महाधिवेशन आवश्यकता छैन, सहमहामन्त्री राठौर। 2 घण्टा ढिलो गरेर सुरु भयो राजसभाको एकता सभा। रवि लामिछानेले के भने त एकता सभामा कुन कुन नेता भए त उपस्थित? राजसभाको राजनीतिक समायोजन घोषणा सभा देखियो यस्तो। बाँडफाँडको दबावमा रवि बालेनलाई मिलाउन कुलमानले खोजे लिखित सहमति। मन्त्री परिषद बैठक, जेनजी सहित परिवार कल्याणकारी समाज अनुदान उपलब्ध। आयोगले बालेनलाई पठायो लिखित प्रश्न, देउवा र प्रचण्डको पनि जवाफ आउन बाँकी। सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान दिने। यी हुन् मन्त्री परिषद बैठकका 8 निर्णय। मन्त्री परिषदको बैठक, जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध। एमाले झापा 2बाट सभामुख घिमिरे र पूर्व कानुन मन्त्री खरेलसँगै 9 जना सिफारिस। पूर्व प्रधानमन्त्री ओलीमाथि लगाइयो स्थान हद फुकुवा। कुनै हालतमा विशेष महाधिवेशन नहुने सिटोलाको दावी, भन्छन् पार्टीको निर्णय विरुद्ध लाग्न पाइन्न। दर्शकबिन अब भने पुरा समाचार। थरुहट र थारूबान क्षेत्रको विशेष नेतृत्व अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको बृहत्तर राजनीतिक समायोजन घोषणा सभा सुरु भएको छ। काठमाडौँ सभागृहमा आयोजित एक कार्यक्रमका बीच राजसभाका सभापति रवि लामिछाने र अन्य अभियन्ताको उपस्थितिमा बृहत्तर राजनीतिक समायोजन घोषणा गर्न लागि जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित हजारौं जनताको उपस्थितिमा समायोजन सभा गरिएको छ। त्यस्तै भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा बयान नदिने बताउँदै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बयान दिएको खबर आइतबार साँझ एकाएक फैलिएको छ। तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीसँग बयान लिने विषयमा केही दिनअघि आयोगका पदाधिकारीले प्रधानमन्त्री सुशीला कार्कीसहित महामन्त्री परिषद सदस्यसँग छलफल गरेका थिए। आयोग र सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै बयानका लागि इन्कारी अभिव्यक्ति दिँदै आएका ओलीले आइतबार पुस 20 गते साँझसम्म उनले बयान दिएको खबर छ्यापछ्याप्ती भयो। भदौ 23 र 24 गतेको घटनाको अनुसन्धान गर्न सरकारले गत असोज 6 गते सरकारले पूर्व प्रधानमन्त्री गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको थियो। तत्कालीन प्रधानमन्त्री ओलीसँग माग बयान लिन बाँकी रहेको आयोग पदाधिकारीले बताइरहेको बेला आइतबार साँझ उनीसँग बयान लिएको खबर सार्वजनिक भएको छ। आइतबार नै ओलीले राष्ट्रिय मानव अधिकार आयोग पुगेर बयान पनि दिएका थिए। यो खबरलाई ओझेल पार्ने गरी जाँचबुझ आयोगलाई बयान दिएको खबर सार्वजनिक भएको छ। बयान लिएको भन्दै आयोगले सोमबार ओलीमाथि लगाएको स्थान हद फुकुवा गरिसकेको छ। तर आइतबार ओलीले आयोग पदाधिकारीलाई बयान दिएका होइनन्। बयानका लागि बोलाउन पुगेका आयोगका प्रतिनिधिलाई ओलीले पहिले नै तयार पारेर राखेको कागज थमाएर पठाएका थिए। सोही आधारमा ओलीले बयान दिएको खबर सार्वजनिक भएको छ। आइतबार अध्यक्ष केपी ओली मानव अधिकार आयोगमा बयान दिन जान लागेका थिए। त्यही बेलामा बयानका लागि बोलाउन ओली निवास गुन्डुमा जाँचबुझ आयोगका पदाधिकारी प्रतिनिधि पुगेका थिए। बयान दिन आउन आग्रह गरेको पत्र बोकेर आफ्नो निवासमा आएका आयोगका पदाधिकारीलाई ओलीले पहिले लिखित रूपमा तयार पारेर राखेको कागज थमाएर फर्काइदिएका हुन्। आफ्नो भनाइ यही कागजमा छ भन्दै ओलीले आयोग पदाधिकारीलाई दिएको थिए। त्यसपछि आयोगका पदाधिकारी फर्किए भने ओली पनि राष्ट्रिय मानवाधिकार आयोगमा बयान दिन गएका थिए। सोही पत्रका आधारमा सोमबार आयोगले ओलीमाथि लगाएको स्थान हद फुकुवा गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बृहत्तर राजनीतिक समायोजन घोषणा सभा 2 घण्टापछि सुरु भएको छ। सोमबार दिउँसो 1 बजेदेखि सुरु हुने भनिएको सभा 3 बजेपछि सुरु भएको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा लगायत विभिन्न अन्य घटकहरू र विभिन्न व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा प्रवेश गर्ने कोहीले लहर नै चलिराखेको छ। त्यसकारणले पनि नेकपा एमाले, नेकपा एकीकृत नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले बृहत्तर गठबन्धन बनाएर जाने गरी तयारी गरिरहेको खबर आइराखेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा बालेन शाहदेखि उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ समेत प्रवेश गरिसकेका छन्। उनीहरूको मिलनले केन्द्रीय राजनीतिमा तहल्का मच्याउँदा कोशी प्रदेशमा भने हर्क साम्पाङको क्रेज छुट्टै छ। कुलमानसँगै विगतमा प्रदेश नम्बर 1 मा पुनर्नामाकरण सङ्घर्ष समितिका नेताहरू पनि राजसपामा गएका छन्। समितिको संयोजक डेकेन्द्र सिंह थेगिमदेखि डाक्टर महेन्द्र लावतीसम्म राजसपामा सामेल भएका छन्। सङ्घीयता र पहिचानको विषयलाई स्वीकार गरेर अगाडि बढ्ने प्रतिबद्धता राजसपाले जनाएपछि आफूहरू एकमत भएर अगाडि बढ्ने सहमति जुटेको बताइएको छ।
तर रासपाका लागि उनीहरूको मिलन मात्रै कोशी प्रदेशमा पर्याप्त छैन भन्ने स्पष्ट देखिँदै आएको छ। एक ढंगले श्रम संस्कृति पार्टी निर्माण गरेर देश डोरामा रहेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले उनीहरूलाई नै चुनौती दिइराखेका छन्। साम्पाङले रासपाका नेताहरू रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लक्षित गर्दै सहकारी ठग, सिंहदरबार जलाउने एमसीसीको मतियार भन्दै चुनौती दिइराखेका छन्। नेपालमा परम्परागत राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको चुनौती धान्नुपर्ने दबावका बीच रासपाका लागि कोशी प्रदेशमा हर्क साम्पाङ अर्को चुनौती बनेको धेरैले बताउँछन्। राजनीतिक विश्लेषक भवानी बराल रासपा र हर्क साम्पाङको श्रम संस्कृति पार्टी बीच नै आरोप प्रत्यारोप हुँदा पुरानालाई नै स्वाभाविक नाफा हुने राजनीतिक विश्लेषकले बताएका छन्। राजनीतिक विश्लेषकका अनुसार राजसभामा पहिचानवादी नेताहरूको प्रवेश गम्भीर गल्ती हुन सक्छ। कम्पास बिनाको पहिचानको जग लिएर हिँड्दा बुर्मुन्डा खाडीमा जाकिन बेर छैन। राजनीतिक विश्लेषकका अनुसार नयाँ र पुराना भन्ने भाष्य नै गलत हो। अहिले नयाँ भनिएका र पुरानामा कुनै अन्तर भएन। नेपालको राजनीतिक अहिले विचारधारा र एजेन्डा सिद्धिएको छ। 2064 सालतिर मान्छेहरू होरे होमा लागेर माओवादीतिर कुदे। 70को दशकमा ओलीलाई राष्ट्रवादी भनेर ठुलो बनाइदिए। अहिले राजसभाको लहर चलेको छ। यो लहरले केन्द्रमा राजसभा नभएर बालेन र कुलमानसँगको आँट गरेको भए केन्द्र अर्को केन्द्र पनि बन्न सक्थ्यो। कुलमान घिसिङ टिकेनन्, उनको आत्मविश्वास नै कम देखियो। एक दुई दिनमै उनले लत्तो छोडिदिए। नयाँ पनि कुनै गतिला देखिँदैनन्, पुराना पनि कुनै गतिला छैनन्। सहकारी ठगलाई नेता मानेर हिँड्नेहरू, नो not again भनेर पुरानैसँग सरकार बनाउनेहरू, जेल ब्रेक गर्नेहरूलाई आदर्श मान्नेहरू के आशा गर्ने भनेर हर्क साम्पाङले अहिले स्ट्याटस लेखिरहेका छन्। सबैको चरित्र एउटै देखिएको र जसलाई जताबाट हुन्छ छिटो सत्तामा पुग्न पाए, चुनाव जित्न पाए हुन्थ्यो भन्ने मात्र स्वार्थ रहेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। साम्पाङको श्रम संस्कृति पार्टीले कोशी प्रदेशमा 14वटै जिल्लामा सार्वजनिक सभाहरू गरिराखेको छ। त्यसको तुलनामा राजसभासँग गतिविधि देखिँदैन, बरु पुराना पार्टीहरूको गतिविधि बढिराखेको छ। हर्क साम्पाङ सहभागी पहाडी भूगोलका कार्यक्रम ठूलो जनसहभागिता जुट्नुले पुराना दलहरूले संगठनलाई साँच्चै चुनौती दिएको स्पष्ट भएको छ। साम्पाङको प्रभाव केवल धरान र तराईका मात्रामा मात्र सीमित नभएर पूर्वी पहाडी जिल्लाहरूमा धनकुटा, तेह्रथुम, सङ्खुवासभा, इलाम, पाँचथर, ताप्लेजुङको कुना कन्दरासम्म विस्तार भइसकेको देखिन्छ। साम्पाङ यो अभियानले पूर्वका ठूला दलहरू एमाले, काङ्ग्रेस र माओवादीलाई मात्र होइन, नयाँ भनिएकाहरूलाई पनि चुनौती बन्ने निश्चित भएको छ। हर्क साम्पाङको उदय र अभिनयले आगामी निर्वाचनमा परम्परागत नतिजा उल्टाउन सक्ने संकेत गरेको राजनीतिक विश्लेषकको भनाइ छ। विश्लेषकका अनुसार कोशी प्रदेशको विभिन्न ठाउँमा साम्पाङको अभियान राम्ररी देखिएको छ। यसपटक मतदाता कुनै पार्टीप्रति पनि प्रतिबद्ध भएर यो यसको गढ भनेर बुझ्ने बस्ने अवस्था छैन। मतदाता कतै पनि जान सक्ने अवस्था अहिलेको समयमा देखिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बृहत राजनीतिक समायोजन घोषणा गरिरहेको छ, तर उक्त घोषणा सभामा सभापति रवि लामिछानेका ठूला ठूला कटआउटहरू राखिएको छ। सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रविले अहिले बाहिरै बसेर कानुनी लडाईँ लड्ने छुट पाएका छन्। यसबीचमा रासपाले विभिन्न दल र शक्तिहरूसँग एकता गरिसकेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उज्यालो पार्टीसँग एकता गरे पनि रासपाले संस्थापक सभापति रवि लामिछाने मात्रै तस्बिर राष्ट्रिय सभागृहको मञ्चको दायाँ बायाँमा राखेको छ। हिजो मात्र बालेन पक्षका केन्द्रीय सदस्यहरू मनोनित गरी शपथ गरिए पनि उज्यालो पार्टीको तर्फबाट केन्द्रीय सदस्यलाई मनोनित गरेको छैन। पार्टीभित्र उज्यालो नेपाल पार्टीको तर्फबाट आएका नेताहरूको असन्तुष्टिको बावजुद सभापति लामिछानेको मात्रै भद्दा तस्बिर मञ्चमा राखिनुलाई एमालेको सिको गरेको भन्दै टिप्पणी गर्न थालिएको छ। विरोधीहरूले उनको विरोध गरेका छन्। कतिपयले एमाले अध्यक्ष केपी ओलीको तस्बिर विभिन्न कार्यक्रममा राखिएको प्रसङ्गलाई जोडेर विरोध गरिराखेका छन्। हुन त यस समयमा राजसभाको विरोध गर्न केही किरो पाए कुखुरो बनाएर उडाइदिने चलन नै चलिआएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी छ। वर्तमान समसामयिक राजनीतिक अवस्था र पार्टीको आन्तरिक सांगठनिक विषयहरूमा छलफल गर्न बोलाइएको यस बैठकमा विशेष महाधिवेशनको बढ्दो दबाव मुख्य एजेन्डाको रूपमा रहेको छ। पछिल्लो समय महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन स्थगन गरी विशेष महाधिवेशनको तयारीलाई तीव्रता दिएपछि पार्टीभित्र संस्थापन र इतर पक्षबीच विवाद चुलिएको छ। आजको बैठकले विशेष महाधिवेशनको औचित्य, क्रियाशील सदस्यता विवरणमा देखिएको विवाद र आगामी निर्वाचनको तयारीका सम्बन्धमा महत्त्वपूर्ण निर्णय लिने अपेक्षा गरिएको छ। महामन्त्री पक्षले विशेष महाधिवेशनका लागि दबाव बढाइरहेको बेला संस्थापन पक्षले भने यसअघि नै 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिसकेकाले बैठकमा दुवै पक्षबीच सघन छलफल हुने देखिएको छ। आसन्न निर्वाचनमा पार्टीको रणनीति र आन्तरिक एकता कायम गर्ने विषयमा हुने ठोस निर्णयलाई लिएर देशभरका काङ्ग्रेस कार्यकर्ता र आम राजनीतिक वृत्तमा निकै उत्सुकता बढेको छ। त्यस्तै मन्त्री परिषद बैठकले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार दिउँसो सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले गरेका मध्ये 8वटा निर्णयहरू प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले सार्वजनिक गरेका छन्। उनका अनुसार राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओम बहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। त्यस्तै नेपाल सरकार र ओमन सरकारबीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय पनि भएको।
छ। नेपाल सरकार र इजरायल सरकारबीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय पनि भएको उनले जानकारी दिएका छन्। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। समस्याग्रस्त सहकारी संस्थाहरूको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय गरेको छ। जेनजी सहित परिवारका लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने जेनजी सहित परिवारको कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। नेपाल सरकार र ओमन सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। पेट्रोलियम पदार्थमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय पनि भएको छ। नेपाल लेखा परीक्षण सेवा समूहीकरण तर्फको राजपङ्क्ति विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आइतबार एकता प्रक्रियामा जोडिएका विवेकशील साझा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह समूहका 33 जनालाई केन्द्रीय समिति सदस्यमा मनोनित गर्यो, तर उज्यालो नेपाल पार्टीको तर्फबाट एकजना पनि मनोनित हुन नसकेको बताइएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा बसेको रासपाको केन्द्रीय समिति बैठकले बालेन पक्षबाट वरिष्ठ नेता सहित 26 जना केन्द्रीय सदस्य र विवेकशील साझाबाट 7 जना केन्द्रीय सदस्य मनोनित गरेको थियो। बालेन पक्षबाट पदाधिकारीमा वरिष्ठ नेता उनी आफै रहनेछन्। महामन्त्रीमा यी सुनिल लम्साल बन्ने पक्का भएका छन्। सहमहामन्त्री भूपदेव शाह पक्का भएका छन्। लम्साल बालेनका पूर्वाधार सल्लाहकार र शाह स्वकीय सचिव हुन्। उनेपालाई एक वरिष्ठ उपसभापति, एक सहमहामन्त्री र सहप्रवक्ता सहित 21 जना केन्द्रीय सदस्य पाएका छन्। वरिष्ठ उपसभापति ऊर्जा मन्त्री समेत रहेका संरक्षक कुलमान घिसिङ बन्ने भएका छन्। सहमहामन्त्री जितराम लामाको टुङ्गो लागेको छ। सहप्रवक्तामा डाक्टर राजु थापाको सम्भावना रहेको छ। उनी साबिक उनेपाको प्रवक्ता समेत रहेका थिए। 21 जना केन्द्रीय सदस्य छनौटका लागि उनेपा अहिले आन्तरिक छलफलमा जुटेको छ। एक नेताका अनुसार आज बेलुकासम्म टुङ्गो लाग्नेछ। हामी अहिले केन्द्रीय समिति सदस्य छनौटकै क्रममा छौँ, बेलुकासम्म फाइनल गरेर पठाउँछौँ, ती नेताले भने। पुस 14 गते रासपा र उनेपाबीच 7 बुँदे एकता सहमतिमा हस्ताक्षर भएको थियो, तर रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूची, नेताहरूको व्यवस्थापन र सङ्घीयता गणतन्त्रको वैचारिक तथा सैद्धान्तिक लाइन प्रष्ट नभएको भन्दै उनेपाले असन्तुष्टि पोखेको थियो। शनिबार र आइतबार दिउँसोसम्म दुई पक्षबीच वैचारिक तथा सैद्धान्तिक विषयमा सहमति भएपछि विवादले पटापेक्ष भएको नेताहरूले बताएका छन्। एकता अघि राजसभाका एक सभापति, दुई उपसभापति र एक महामन्त्री, 3 सहमहामन्त्री, एक कोषाध्यक्ष, एक प्रवक्ता र दुई सहप्रवक्ता रहेको थियो। एकतामा जोडिएका तीनवटै पक्षलाई मिलाउन राजसभाको केन्द्रीय समिति बैठकले उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ता एक एक पद थप्ने निर्णय गरेको थियो। पार्टीको विधानमा 122 सदस्य केन्द्रीय समिति रहने व्यवस्था रहेको छ। हाल पार्टीमा 52 जना मात्रै केन्द्रीय सदस्य रहेका छन्। 7 प्रदेशको सभापति पदेन सदस्य रहने विधानमा व्यवस्था रहेको छ।